छोटो छोटो मात्रै भए त हुन्थ्यो नि मेरी आमै, तिग्रा कति मोटो।
एकैछिनमा ज्योति मगरको भेट, ज्योति मगरकोलाई के भन्नुहुन्छ यसलाई त्यस्तो भन्नुभयो भने?
त्यही नै हो। ऊ पल्टेर बारीमा कत्रा कत्रा मुला छ।
वाह वाह।
अहिले वाह भन्नु एकछिनपछि थाहा हुन्छ। ऊ पल्टेर बारीमा कत्रा कत्रा मुला छ, मक्ख परेर वाह नभन्नु सबिन लामा सर, तपाईँको पाइन्टको चेन खुल्ला छ घरलाई लामा सर।
Alright, here we have. Oh. अलिकति गियर चेन्ज गर्दै हुन्छ उहाँ, उकालो चढ्नु पर्यो नि त। ओके, भट्भट्े माइला आउँदै हुनुहुन्छ है अब। त्यसपछि ज्योति मगर हामी माझ हुनुहुनेछ। सबैजना अझै पनि बाहिर हुनुहुन्छ भने भित्र प्रवेश गरिदिनु होला। Alright, here we have भट्भट्े माइला।
ए मेरो माया हो भनी हो भन, होइन भनी इङ्ग्लिसमै नो भन, चुइकम चपाउने चुइकम चपाउने, सबले पाउने लभ गर्न मैले नपाउने। अनि यो टोयलेटमा कसले सूचना टाँगेछ? मानिस हराएको सूचना। वर्ण गहुँ गोरो, उचाइ 5 फिट 4 इन्च, ढाका टोपी लाएको, गलबन्दा भिरेको, दाउरा सुरुवाल लाएको, आसकोट लाएको मान्छे हराएको हुनाले भेटाउने हुने महानुभावलाई 50,000 पुरस्कार। भेट्यो भने त 50,000 पो आउँछ त। आराम कतै हजुर त होइन हराएको?
हजुर हजुर,
आमामा हजुरले
कहाँ हराउनु यत्रो ज्यान चाहिँ कहाँ हराउने र दाइ?
माथि मात्रै लाउनु भएछ, तल लाउनै बिर्सिनु भएछ।
दाइ यो फेसन हो के फेसन, गर्मी छ नि त यस्तो।
हुन्छ अहिले त बराबर रहेछ।
खुसी लाग्यो, म यत्रै मात्रै रहेछु।
भूमिकाले लगाएको जामा कति छोटो, वा वा भन्दिनँ है।
छोटो छोटो हो यो, छोटो हो।
भूमिकाले लगाएको जामा कति छोटो, छोटो मात्रै भए त हुन्थ्यो नि मेरी आमै, तिग्रा कति मोटो।
एकैछिनमा ज्योति मगरको भेट, ज्योति मगरकोलाई के भन्नुहुन्छ यसलाई त्यस्तो भन्नुभयो भने?
त्यही नै हो, तिग्रा कति मोटो। यही पाराले त यिनको र मेरो काकड भित्तामा लप पर्ला पर्ला जस्तो छ।
दाइ अलिक बिस्तारै बोल्नु, कुटाइ खानु होला फेरि।
होइन, कुटाइ खाने बेला त भागिहाल्छु नि।
यस्तो डरपोकसँग फेरि पर्दैन ल दाइ।
यही पाराले काकड भित्तामा यिनको र मेरो माया बस्ला बस्ला जस्तो छ,
बस्यो माया अनुहार हेर्दा अनुहार पनि त्यस्तो लागिरहेछ है मलाई।
बस्ला बस्ला जस्तो छ, जामा अलि माथि सारा भुइँमा खस्ला खस्ला जस्तो।
खस्दैन दाइ, एकदम टाइट छ हेर्नुहोस्, गर्मीको मौसम छ। अब यता यो हेर्नुहुन्छ भने यो एकदम यो पनि हावाको लागि हो कि दाइ, नटुक्नु त।
यो सिंहले होइन होइन, यो चाहिँ सिंहले सिलाउला। अर्को पनि भनिदिउँ।
यो फेसन हो दाइ, स्टाइल हो है। यो चाहिँ अब गर्मी छ नि त, त्यही भएर यो चाहिँ हावा अक्सिजनको लागि हो क्या।
ए ल thank you, mind नगर्नु ल।
Okay, thank you, thank you दाइ, thank you, thank you. अब चाहिँ नबोलाउनु है मलाई ल, अब ज्योति दिदीलाई बोलाउनु अब।
माया बस्ला, हस्, माया बस्ला त भनिहालेँ, जामा भुइँमा खस्यो भने लाज लाग्छ कि लाग्छ छैन? जामा भुइँमा खस्यो भने लाज भएको छ कि भएको छैन? खसिहाल्यो भने के होला, भित्रबाट केही लाग्छ कि लाग्छ छैन भनेर उहाँले भन्नुहुन्थ्यो। केही छैन, यतिको चाहिँ पचाउनु पर्छ यहाँहरूले। यहाँ चाहिँ मलाई यहाँ कसले यहाँ अघि मानिस हराएको सूचना लेखेर टाँगेको रहेछ, अनि त्यही भएर यहाँ चाहिँ नि यो मिलाएर अब यहाँहरूलाई चाहिँ म सबैलाई सम्झिन चाहन्छु है। काकड भित्तामा पहिलोपल्ट आएको छु। पहिला चाहिँ तरुनी भेट्न आएको थिएँ, अहिले चाहिँ यहाँहरू सबैलाई भेट्न आएको छु। नमस्ते नमस्ते, ए thank you, सबैलाई नमस्ते। उता पारी बस्नु भएको सोल्टिना पनि आएको रहेछ। अस्ति बर्थडेमा पसिना पुस्नु पर्छ भनेर रुमाल गिफ्ट दिएको, त्यही रुमालको कपडा सेर लाएर आएको रहेछ। हाई हाई भने बाई भनेर गयो। भेट हुँदा हाई भनेन, भेट हुँदा हाई भनेन, छुट्टिने बेलामा बाई भनेन, एक्लै हुँदा ओ my darling भने पनि कमसेकम घरमा बाबुमा हुँदा त दाई भनेन भनेर अस्ति फोनमा भन्दै थिएन, अहिले चाहिँ भाग्दैछ। यता मेरो ससुरा बा पनि आउनु भएको छ। ससुरा बा भने चाहिँ पुरै डिएसपी पारामा हल्लिँदै आउनुभएको छ। डिएसपी भने दारू खाएर स्वास्नी पिट्ने। यता हाम्रो बिबिसी दिदीले पनि अघिदेखि नमस्ते भनिरहनु भएको छ, उहाँको पनि नमस्कारलाई स्वीकारेँ। उनीहरूको लायक नायक लायक पनि हो। सर ठाङको है, भेट भयो, खुसी लाग्यो। तपाईँको बारेमा पनि एउटा कविता लिएर आएको छु। त्यो बुटोलको पुर्खे बाले भन्ने गर्नुहुन्थ्यो कि, भनिदिउ?
भनौँ भनौँ
भनौँ भनौँ भनौँ त भन्नु, एकछिनपछि थाहा हुन्छ। भनौँ भनौँ। हजुरको अघिदेखि भेट भइरहेको छ है। अब भेट हुँदाखेरि चाहिँ मलाई के लागिरहेछ भने तपाईँले चाहिँ एउटा कुरा लाउन बिर्सिनु भएको छ, यति ह्यान्डसम हुनुभएको छ पुरा यस्तो पुरा है, तर एउटा कुरा चाहिँ लाउन बिर्सिनु भएको छ। के लाउन बिर्सिनु भयो?
सबै लगाएको छु मैले।
भनिदिउँ? वा वा भन्नुपर्छ ल। ऊ पल्टेर बारीमा कत्रा कत्रा मुला छ।
वाह वाह।
अहिले वा वा भन्नु एकछिनपछि थाहा हुन्छ। ऊ पल्टेर बारीमा कत्रा कत्रा मुला छ, मक्ख परेर वा वा नभन्नु सबिन लामा सर, तपाईँको पाइन्टको चेन खुल्ला छ घरलाई। माइन्ड नगर्नु ल भनिदियो भनेर। उहाँ गायक हुनुहुन्छ सबिन लामा, उहाँले चाहिँ धेरै अवार्ड पनि पाउनु भएको छ। उहाँको लागि ताली। फेरि यो ताली भन्ने बित्तिकै चाहिँ फेरि तालीको बारेमा पनि भन्न मन लाग्छ। हेर्नुहोस्, हलो जोत्ने किसानहरू थालीको यादमा हुन्छन्। आफै वाह भन्छु, अब कोही पनि छैन। हलो जोत्ने किसानहरू थालीको यादमा हुन्छन्, आकाशमा उड्ने चरीहरू डालीको यादमा हुन्छन्, बगैँचाका सयपत्री फुलहरू मालीको यादमा हुन्छन्। जो जुनसुकै यादमा भए पनि यो भट्भट्े माइला यहाँहरूको तालीको यादमा हुन्छ। बगैँचामा फुल फुल्छ माली नभए, बगैँचामा फुल फुल्छ माली भएपछि ससुराली जान मन लाग्छ साली भएपछि। हुन त घरमै स्वास्नी भएपछि साली किन चाहियो? घरमै स्वास्नी भएपछि साली किन चाहियो? स्वास्नी नै परी जस्तै भएपछि लाली किन चाहियो? जुदाइदिनुहोस् दुई हात, ताली किन चाहियो? त्यही भएर ताली बजाउनु पर्दैन, दुईटा हात यसरी जुदाइदिनुहोस् आफै बज्छ हेर्नु। त्यस्तो कारणले। अनि यता हाम्रो यहाँ हुनुहुन्छ गङ्गालाल गुरुङ दाई हुनुहुन्छ, भेटरान क्लबको अध्यक्ष, कता जानुभएको छ उहाँलाई पनि सम्झिन चाहन्छु। त्यसपछि राजु गुरुङ हुनुहुन्छ, राजन तामाङ, प्रकाश गुरुङ दाई हुनुहुन्छ, सुन्दर बस्नेत, शङ्कर दाई, सबैलाई सम्झिन चाहन्छु। अनि यो महोत्सवका अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथि, आबै भन्न त भने अगाडि त फोटै फोटा पो रहेछ, एउटा अतिथिज्यूहरू बस्नु भएको छैन। त्यही पनि सबै जीवहरूलाई एकमुष्ट राख्न जीव गर्न चाहन्छु। धेरै जीवहरूलाई सम्झिन चाहन्न, मैले चाहिँ धेरै जीवहरूलाई सम्झिने मान्छे हो, तर यहाँ चाहिँ मैले धेरै जीवहरूलाई सम्झिन चाहन्न, किनभने गाडीमा आएको हेर्नुहोस्, गाडीमा आउँदाखेरि पुरा जिउ दुखेर बर्बाद भएको छ हेर्नुहोस्। त्यही भएर जिउलाई सम्झ्यो भने जिउ नै रिसाउँछ भनेर सबैलाई एकमुष्ट जीवहरूलाई सबैलाई जिउ गर्न चाहन्छु। अब चाहिँ यतिका बोलिसकेँ, अब बोलिसके पछाडि चाहिँ नि यहाँहरूलाई अब आफ्नो परिचय पनि दिनु पर्यो। मलाई चिन्नुभयो? चिनेन? एकछिन है, त्यत्तिकै कसले चिन्छ यार चस्मा नलाई? ए अब चाहिँ चिन्नुभयो? चिनेन? नचिनेलाई म चिनाउँछु नि त, राजेश हमाल के ज्यान हेरेर चिन्नु पर्ने। तर मेरो परिचय दिने तरिका चाहिँ फरक छ हेर्नु, सबैले वाह भनेर साथ दिनु ल। बाजे बोईको लागि म नाति हो, बाउमाको लागि छोरा हो। बाजे बोईको लागि म नाति हो, बाबुआमाको लागि छोरा हो, दाई दिदीको लागि भाइ हो, भाइ बहिनीको लागि दाई हो, साथीहरूको लागि यार हो, काकड भिट्टाका थितीहरूको लागि प्यार हो। मेरो परिचय अब चिने पनि नचिने पनि चाहिँ नि यहाँहरूले परिचय चाहिँ यसरी चिनिहाल्नु हो। अब मेरो परिचय चाहिँ नाम चाहिँ हो भट्भट्े माइलो, हेर्नुहोस् फतौरी आमाको नाति, मेरी भाषामा फतौरी आमाको नाति भट्भट्े माइलो। कान्तिपुर टिभीमा चाहिँ 7 बजे आउँछ रिसानी माम। भट्भट्े माइलो चाहिँ कस्तो छ भने हेर्नुहोस्, गाह्रो छ हौ मलाई।
पैसा न सैसा टिकी ट्यास ट्यास त्यो भन्ने मान्छे मै हो। यहाँहरूले नचिने पनि फेरि पछि सिरियल हेरेर चिन्नु होला। अब चाहिँ म यहाँसम्म आएँ। हेर्नुहोस्, यहाँसम्म आउँदाखेरि चाहिँ बाटोमा धेरै केही पनि भएन, एकदम सजिलो तरिकाले आइयो, बिहान आइयो। अहिले चाहिँ यहाँ आएर कार्यक्रममा बोल्यो। जे जस्तो भए पनि यहाँसम्म आइयो हजुर, जे जस्तो भए पनि यहाँसम्म आइयो हजुर। बाटो ठाउँ ठाउँमा सजिलो रहेछ, धेरै दुःख पाइयो हजुर। गाह्रो रहेछ त भन्नु भएन नि त, धेरै दुःख पाइयो हजुर। तर मलाई चिन्ता छैन, यहाँका गोरी गोरी भुन्टी भुन्टी आँखा लाइयो हजुर। सासु आमा पनि आउनु भयो होला, ससुराबा पनि आउनु भयो होला। मेरो छोरीलाई भटभटे लाने भयो भनेर एकछिन त रुनु होला, तर चिन्ता गर्दैन सासु आमा ससुराबा। काठमाडौँमा ठुलो घर छ, त्यो घरको मासिक 7,000 मात्रै भाडा तिर्नुपर्छ भन्थ्यो एउटा, त्यस्तै भयो। अनि आज चाहिँ बाटोको अनुभव यहाँहरूलाई चाहिँ यो चाहिँ काकडभित्ता चाहिँ मेरो ससुराली गाउँ रहेछ। हेर्नुहोस्, ससुराली गाउँ, ससुराली गाउँ चाहिँ कसरी भयो भन्नुहुन्छ भने यो भट्भट्े माइलाको चाहिँ हामीले चिने पनि छैनौँ, अनि यसको ससुराली कसरी भयो भनेर सोच्नु होला। अघि चाहिँ नि 4 बजीतिर आएको थिएँ, 4 बजे आएर त्यहाँ होटलमा आएर आराम गर्नुहोस् भनेर आराम गरिरहेको थिएँ। एउटा मच्छर आएर कानमा आएर ज्वाइँ ज्वाइँ गरेर मच्छरले आएर मेरो कानमा आएर ज्वाइँको साइनो लगायो। ज्वाइँको साइनो हेर्नु, यो मायाको तिर्सना मलाई मेटिँदैन आगोले नजलाई, आलु तामाले ज्वाइँ भनेर साइनो लाइन तिम्री आमाले भनेर है आज मलाई मच्छरले साइनो लगायो। अनि अब मच्छरले साइनो लगाइसकेपछि यसो अब बजारतिर गएर साइनो लगाइसकेपछि त अब यसो एउटा गर्लफ्रेन्ड खोज्नु पर्यो भनेर चाहिँ नि उता काकडभित्ता चोकमा गएर गर्लफ्रेन्ड खोज्न गएँ। एउटा यति राम्री तरुनी भेट भइन् कि हेर्नुहोस्, भेट हुँदाखेरि उनी पनि हेरे हेरे, म पनि हेरे हेरे। त्यसपछि अनि अब बोल्ने कुरो भएन, पहिलो भेटमा बोल्ने कुरो त भएन। त्यसपछि उनको नम्बर लिएर होटलमा आएर म्यासेज गरेँ। हेर्नुहोस्, प्रिय यति बेला तिमी सुतिराखी छेउ भने तिम्रो अलिकति मिठो सपना पठाइदेऊ प्रिय। म्यासेजको रिप्लाई मोरे आएन। हेर्नुहोस्, मैले सोचेँ कि हो यिनले चाहिँ भर्खर चाहिँ नि मसँग लजाएर चाहिँ नि म्यासेजको रिप्लाई नगरे हुनसक्छ भन्ने सोचेँ मैले। त्यसपछि अनि अर्को म्यासेज पठाएँ, प्रिय यति बेला तिमी रोइराखेकी छेउ भने तिम्रो अलिकति मिठो आँसु पठाइदेऊ प्रिय। त्यसको पनि रिप्लाई आएन। मैले त्यही सोचेँ हेर्नुहोस्। अनि अब अन्तिम म्यासेज पठाउँछु, अब पनि भएन भने यो मच्छरले साइनो लगा मच्छरलाई गएर प्याट्टा हानेर मारिदिन्छु भनेर अन्तिम म्यासेज पठाएँ। प्रिय यति बेला तिमी हाँसिराखी छेउ भने तिम्रो अलिकति मिठो मुस्कान पठाइदेऊ प्रिय भनेर चाहिँ म्यासेज पठाएँ। अनि चट्ट म्यासेजको रिप्लाई आयो। अब ननुहाएको कति दिन भएको थियो, नुहाउँछु नुहाउँछु भने मात्रै एक महिना भएको थियो, ननुहाएको कति दिन भएको थियो आफैलाई थाहा छैन। त्यसपछि बाथरुममा गएर नुहाइ धुवाइ गरेर चाहिँ आएर म्यासेज हेरेँ। म्यासेज चाहिँ के लेखाएर चाहिँ नि, प्रिय यति बेला म टोइलेटमा छु, तिमीलाई अलिकति के पठाउँ। त्यसपछि अनि अब चाहिँ अहिलेका तरुनीहरूलाई चाहिँ लभ गर्न गाह्रो रहेछ भनेर अनि अब यतातिर यो महोत्सवतिर कार्यक्रम गर्न जानु पर्यो भनेर आउँदै थिएँ। सबिन लामा, गायक सबिन लामा र म चाहिँ आउँदै थियौँ। त्यहाँ बाटोमा एउटा कुकुर भेट भयो हेर्नु। अनि त्यो कुकुरले चाहिँ नि पहिला पहिला पुच्छर यसरी हल्लाउँथ्यो, आज मलाई देखेर यसरी हल्लायो। अनि मैले सबिन सरलाई सोधेँ, सर पहिला पहिला यो कुकुरले पुच्छर यसरी हल्लाउँथ्यो, आज मलाई देखेर किन यसरी हल्लाएको भनेर सोधेँ। अनि उहाँले भन्नुभयो, तेरा बाजे आज उहाँ चाहिँ यो महोत्सवभित्र चाहिँ तपाईँको कार्यक्रम हेर्दा कुकुर पनि आउँदैछ भनेर भन्नुभयो। अनि त्यहाँ चाहिँ धेरै मान्छेहरू आउँदै हुनुहुन्छ, मान्छेलाई लाग्न सक्छ भनेर यसरी नहल्लाएको यसरी हल्लाएको रे। अनि त्यसो मलाई झनक्क रिस उठ्यो, त्यो कुकुरलाई एक लात्ता दिएर पारी उछेटे मलाई अङ्ग्रेजीमा गाली गर्न थाल्यो। कुकुरले समेत अङ्ग्रेजी हेर्नु, how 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 where where which which how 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 where which, अङ्ग्रेजीमा गाली गर्न थाल्यो। त्यसपछि अनि म चाहिँ त्यसपछि अनि यहाँ भित्र आइसके पछाडि चाहिँ अब हेर्नुहोस्, त्यो कुकुर चाहिँ त्यतै गेटतिर आउने बित्तिकै गर्दै थियो। म चाहिँ यहाँ आएँ। हेर्नुहोस्, कुकुरको समेत त्यति बुद्धि आइसक्यो, मान्छेको बुद्धि कहिले आउने हो? हुन त अब बुद्धि भएका मान्छेहरू विदेशमा छन्, देशमा चाहिँ एकजना बाले चाहिँ उता बसेको बाले चाहिँ मलाई अघि भन्नुभयो, ए बाबु तपाईँ चाहिँ स्टेजमा जाँदै हुनुहुन्छ। मेरो एउटा गीत रच्या छु, हाम्रो खिन्ते काका हुनुहुन्छ त्यहाँ, खिन्ते काका त्यहाँ गेटमा भेट हुनुभएको थियो। अनि उहाँले चाहिँ आमा र बा आउनु भएको छ, खिन्ते काका र खिन्ती काकी हेर्नुहोस् त्यहाँनिर आउनु भएको छ। अनि उहाँले बाले भन्नुभयो, बाको छोराछोरी चाहिँ सबै विदेशमा रहेछन्। अनि बाले चाहिँ यस्तो गीत सुनाउनु भयो, छोरो गयो अस्ट्रेलिया छोरी अमेरिका, छोरो गयो अस्ट्रेलिया छोरो जापानतिर। कता जानुभयो? त्यतै बस्नु भएको छ। छोरो गयो अस्ट्रेलिया छोरी जापानतिर, छोरा छोरी जे भए नि पिरै माथि पिर, जुल्फी कपालमा, छोरा भएर के भो र छोरी भएर के भो र, जे भए नि चल्छ नेपालमा। यसरी सुनाउनु भएको थियो बाको गीतमा। एकछिनपछि गाउँछ। यहाँ चाहिँ म अब यहाँ आइसके पछाडि चाहिँ यहाँहरूलाई गीत सुनाउनु पर्यो। म चाहिँ एक प्रकारको गायक, हेर्नु स्वर नभएको गायक। गीत सुन्ने हो? ए कति राम्रो स्वर। आधी रोटी मैले खाएँ आधी रोटी जुठो, साली भनी समातेको चिलाउनेको ठुटो, धानको बालो मकैको पोख्छ र गाउँदाखेरि जुम्राले टोक्छ। गीत गाउनु पाएको छैन, जुम्राले टोकिदिइहाल्छ। म त पहिला खत्रै गीत गाउँथेँ, अहिले चाहिँ नि गाउन छोड्दै हेर्नुहोस्। पहिला चाहिँ नि स्टेजमा गएर गीत गाउँदै थिएँ, गीत गाउँदा गाउँदै चाहिँ नि मैले आधी गीत गाउन नपाउँदै प्रमुख अतिथि चैट हेर्नुहोस्। त्यही भएर यहाँ चाहिँ एउटा पनि प्रमुख अतिथि ल्याउनु भएको छैन। यहाँ चाहिँ नि भट्भट्टे माइलाले गीत गाइहाल्यो भने चाहिँ नि गाह्रो पर्छ भनेर ल्याउनु भएको छैन। किन चैट हुनुभयो भन्दा हुन्छ भने मैले चाहिँ भर्खर गीत सुरु गर्दै थिएँ हेर्नुहोस्। ए यति भन्न नपाउँदै प्रमुख अतिथि बिहोस हुनुभएको रहेछ पछाडि फर्केर हेर्दै। अनि मलाई चाहिँ पुलिसहरू आएर चाहिँ अदालतमा लानुभयो। अनि अदालतमा चाहिँ न्यायाधीशले के भन्नुभयो भन्नुहुन्छ भने, ल भट्भट्टे माइलाजी तपाईँले गीत गाउँदा गाउँदै चाहिँ प्रमुख अतिथि बिहोस हुनुभयो, अब भन्नुहोस् तपाईँको अन्तिम इच्छा के छ? तपाईँलाई 5 वर्षको जेल सजाय सुनाएको छु, तपाईँको अन्तिम इच्छा के छ भनेर भन्नुभयो। अनि मैले भने हेर्नुहोस्, मैले पुरा गीत गाउँदा गाउँदै चाहिँ नि प्रमुख अतिथि बिहोस हुनुभयो, अब यो आधी गीत बाँकी छ, यो आधी गीत चाहिँ म तपाईँलाई सुनाउन चाहन्छु भनेर भने। त्यसपछि अदालतमा फैसलै क्यान्सल भयो हेर्नुहोस्। त्यसपछि अनि पछि गीत गाउन छोडेर म चाहिँ गीत गाउन छोडेर यसरी यहाँ चाहिँ कार्यक्रम गर्दै आएको। म चाहिँ कस्तो जन्मिँदैको ट्यालेन्ट क्या हेर्नुहोस्, अरू जन्मिँदा चाहिँ गरेर रोएर जन्मिन्छन्, म चाहिँ पुरै अर्डर गरेर जन्मिएर हेर्नुहोस्। हाम्रो सुबोध गौतमले भन्नुहुन्थ्यो अर्डर गरेर जन्मिएर हेर्नुहोस्। के अर्डर भन्नुहुन्छ भने चाउचाउ। अरू जन्मिँदा रोएर जन्मिन्छन्, म चाहिँ पुरै चाउचाउ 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 भन्दै जन्मेछु। अनि म जन्मे 5 वर्षपछि मेरी आमाले मलाई स्कुल भर्ना गर्न खोजिदिनु भयो। अनि मैले भने आमै म स्कुल पढ्न जान्न, मलाई घरमै चाउचाउ ल्याइदिनुहोस्, म चाउचाउ खाएर घरमै बसेर पढ्छु भने। अनि मेरी आमाले मलाई पुरा मन टँदै लगेर मन्टेश्वरीमा भर्ना गरिदिनु भएछ। त्यसपछि अहिले पनि म पढ्ने स्कुलको नाम मन्टेश्वरी भन्ने चलन छ हेर्नु। अनि म चाहिँ कसरी जन्म्या भनेदेखि मैले मेरी आमालाई चाहिँ भने, ए आमै म चाहिँ सबैले भने होइन तँ कस्तो बेलामा जन्म्यास्, तेरो त बानी नै गतिलो छैन भनेर कतै साथीहरूले सोध्नुहुन्छ कि। अनि मैले चाहिँ एक दिन आमालाई सोधेँ, ए आमै म कसरी जन्म्यो भनेर साथीहरूले सोध्छन्, म साथीहरूलाई के जवाब दिउँ भने। अनि म चाहिँ कसरी जन्म्याएर छु भन्दाखेरि हेर्नुहोस्, जब मेरी आमालाई सुत्केरी व्यथा लागेछ अनि पुरा राति बारीको कुनामा गएर रातभरि कनेको कने कनेको कने गर्नुभएछ। अनि राति 4:33 जाँदाखेरि चाहिँ भाले कुकुर गरेछ, पोथीले तोर तोर तोर। यसको मतलब भालेले कहिले हो भने पोथीले पोहोर परार पोहोर परार पोहोर परार। यत्तिकैमा मेरी आमालाई हाँसो लाएर हाच्छिउँ गर्नुभएछ, म चिप्लेर फुत्दै निस्केछु। त्यसरी जन्मिया मान्छेहरू। अनि त्यसपछि अब आमैले चाहिँ के सल्लाह दिनुभयो भने, हेर बाबु, त्यसपछि बिस्तारै बढ्दै बढ्दै गएपछि हेर बाबु त चाहिँ एकदम हिरो बन्नुपर्छ, हिरोमा खेल्नुपर्छ भन्नुभयो। पछि अब हिरो पनि बन्ने भनेर गएको फिल्म सुटिङमा पुरा त्यो अहिले राजेश हमाल हुनुहुन्छ नि, उहाँको डायलगै रोक्न लगाउने म हेर्नुहोस्, एउटा डायलग छ नि,
यो हात दुश्मनहरूको लागि फलाम फलाम, यो हात सज्जनहरूको लागि सलाम सलाम।
हो यो डायलग मैले रोक्न लगाएको हेर्नुहोस्। यहाँहरूले सोच्नु होला होइन राजेश हमाल यति हिट डायलग राजेश हमालको यति हिट डायलग त्यसले किन रोक्न लगायो भनेर मनमा नै सोच्नु भयो होला। किन रोक्न लगायो भन्नुहुन्छ भने चाहिँ नि मेरो श्रीमती दुई जुपी हेर्नुहोस् त्यो बेलामा। अनि राजेश हमाललाई भेट्ने कि भेट्ने, भेट्ने कि भेट्ने, भेट्ने कि भेट्ने भनेर ठुलो कर गरेको थियो। अनि त्यसपछि भोलि राजेश हमाललाई भेट्न लगौँला, अनि मेरी श्रीमतीले राजेश हमाललाई दाइ नमस्कार भन्ने, अनि राजेश हमालले एक्कासी हाय गर्यो भने 9 महिनामा जन्मिने बच्चा त 2 महिनामा जन्मिनु भयो हेर्नुहोस्। त्यही भएर यो डायलगै रोक्न लगाएको मान्छे चाहिँ मै हो हेर्नुहोस्। त्यस्तो पाराको ट्यालेन्ट हेर्नुहोस्। अब चाहिँ म यहाँहरूलाई चाहिँ नि, अनि हजुर ज्योति मगर, अहिले मैले यति यति लाएर आएँ भने मै ज्योति मगर हेर्नुहोस्। आउनुहुन्छ ज्योति मगर आउनुहुन्छ। हजुर हजुर ज्योति मगरको सत्तामा भूमिका अगाडि हुनुहुन्छ। ए ज्योति मगर चाहियो? ज्योति मगरको कुरा नगर नानी। एक दिन चाहिँ नि खड्काजीले मलाई भन्नुभयो,
ज्योति मगर, ज्योति मगर भनेर मैले सबैले ज्योति मगर, ज्योति मगर, ज्योति मगर भनेर चाहिँ मैले पनि अप्सरालाई चाहिँ यति यति कट्टु लगाएर चाहिँ कार्यक्रममा लगाएको। फेरि कट्टु चाहिँ कस्तो भन्नुहुन्छ नि, मेरै जिन्सको प्यान्ट काटेर अप्सरालाई लगाइदिएर गएँ। गएको त अनि चाहिँ ज्योति मगर भनेर स्टेजमा उफ्रेको अप्सरालाई चाहिँ सबै केटाहरूले पर्पज हानेर पर्बाद।
यसरी भन्नुहुन्थ्यो खड्काजीले चाहिँ नि। अनि हजुर हजुर ज्योति मगर आउनुहुन्छ, उहाँ आउनुहुन्छ। अनि त्यसपछि अब म चाहिँ यहाँहरूलाई बोल्दै जाँदाखेरि ज्योति मगरलाई हेर्न चाहिँ यहाँहरू यसरी बस्नु भएको छ। म चाहिँ यहाँहरूलाई मादल, म चाहिँ खास क्यारिकेचर यहाँहरूले क्यारिकेचर यहाँ को छ? ए कोही छैन। क्यारिकेचरमा चाहिँ खड्काजीको गरिरहेको थिएँ। खड्काजीले चाहिँ एक दिन अप्सरा लगेर जानुभएछ हेर्नु ससुराली।
अनि सासु आमै खुसी भएर चाहिँ ससुराली गएको सासु आमै खुसी भएर चाहिँ यति धेरै मासु ल्याउनु भयो, यति धेरै मासु ल्याउनु भयो, यति धेरै मासु ल्याउनु भयो, ठ्याक्कै एक पाउ, ठ्याक्कै एक पाउ। मासुको भेराइटी छुट्टै छ, झोल छुट्टै छ, चोक्टा छुट्टै छ, छोइला छुट्टै छ, कति खानु खाया छ, फाल्या छ, खाया छ, फाल्या छ। एक कटोरा र भोलि बिहान पनि उक्रेको छ। राति फाल्न जानु पर्यो भने खोलामा गएको पानी पनि छैन, ढुङ्गा पनि छैन। मेरो पालो 5 टिकर सोनामा पार्छु भने चाहिँ सिस्नाकै पात परेछ।
उहाँले गएको, यहाँहरूलाई गर्मी भयो होला, मैले यसको पनि उपाय गरेको छु। गर्मी भएको छ भने यहाँहरूलाई शीतल पनि हुन्छ यसले। अनि उहाँले गाएको गाई चटारिन्छ भन्ने गीतलाई चाहिँ मैले नाकबाट म्युजिक हालेको छु हेर्नुहोस्, नाकबाट म्युजिक।
गाई चटारिन्छ, तरुनी देख्दा मन भटारिन्छ, टुई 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 टुई।
यसलाई चाहिँ मैले नाकबाट म्युजिक, उहाँको गीतमै सङ्गीत हाल्ने मान्छे मै हेर्नु। अर्को गीत छ हेर्नु, अर्को गीत छ हेर्नु, हिन्दी हिन्दी। अब मादल बजाउँछु, सबैले मादलमा ताली दिनु होला। जो जसले ताली दिनुहुन्न त्यसको राति सुत्ने बेलामा आँखा बन्द हुन्छ। पहिला चाहिँ मेरो मादल चाहिँ यहाँ हुन्छ हेर्नु, यो भाले र पथी भन्ने हुन्छ नि मादलको सानो भाग र ठुलो भाग, यस्तो पेटमै छ हेर्नु। ठुलो भाग चाहिँ तालमा बजाउँछु, सबैले मादलमा ताली दिनु होला। ताली मादलको तालमा। पहिला ढिला गीतमा हेर्नुहोस्, यहाँ चाहिँ बजे होइन, मैले चाहिँ मुखबाट बजाएर यहाँ ठटाएको, खै बज्दैन। यहाँ ठटायो भने मुख बोल्यो भने बज्छ।
ल तालमा बजाउँछु, सबैले तालमा ताली दिनु होला। पहिला ढिला गीत गाउनु।